4 दिन के सहर गएको थियो, नाटक पारेर बोल्छु भन्छन्, त्यो त मान्छे फिस्क्याउँछ नि त। त्यही भएर मलाई आफ्नै आफ्नै गाउँको भाषा राम्रो लाग्छ। मान्छे चेन्ज भएपछि लुक चेन्ज भइहाल्छ नि। आजभोलि केटाहरू यस्तै हुन् कि है, अहिले माया गर्छु भन्ने फेरि अब हुन्छ नि त अर्को केटीसँग लागिहाल्ने।
अर्को केटीसँग लाग्ने।
त्यसले नै अब बिहे गर्न चाह्यो भने होइन, अब यस्तै 35-40 वर्षको केटासँग बिहे गर्नु पर्यो, 32, 30, 35 यस्तै क्या हो।
ए प्रस्ताव लाग्दाखेरि
यस्तैसँग बर बिहे गऱ्यो भने माया पनि गर्छन् होइन, आफूलाई पनि बुझ्छन् होइन। अहिलेको यो 15-16 वर्ष केटासँग बिहा गरेर काम छैन, जिन्दगी मात्रै बर्बाद हुन्छ।
ए त तपाईँ 22 वर्षको युवतीले 35 वर्षको युवासँग विवाह भनेपछि त अचम्म भयो नि होइन?
22 अब 23 वर्ष हुन्छ। 30 क्या अचम्म के हुन्छ र त्यो? अब सबभन्दा आफ्नो मन मिल्यो भने त जोसँग 45 45 50 60सँग बिहे भइहाल्छ नि यार।
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँ गाउँ जानुभयो, गाउँको बसाइ चाहिँ कति भयो?
हजुर, म चाहिँ गाउँ 1 महिना बसेँ।
एक महिनामा त्यहाँ के के गर्नुभयो?
के गर्नु नि, बस्ने खाने त्यही त हो नि।
खाना बनाउन आउँछ कि आउँदैन तपाईँलाई?
मलाई त सबै आउँछ नि, आउँछ।
घाँस काट्न? कहिले गाउँघरतिर गोरु चराउन जानु भएको छ कि छैन? गाई गोरु भनौँ न।
गोरु चराउन गएको छु, बाख्रा चराउन गएको छु, भैँसी चराउन गएको छु, अनि घाँस काट्न जान्छु, दाउरा काट्न जान्थेँ, सबै गर्छु नि, मलाई सबै आउँछ। अनि त्यो अब हुन्छ नि, भैँसी पनि दुहुन आउँछ। अब भन्ने मान्छेले विश्वास गर्दैनन् होला, अब पहिले हामी गाउँघरमा हुर्केको मान्छे हो।
ओके, कतिपयलाई के पनि अड लाग्न सक्छ भन्दा भैँसी चाहिँ दुहुन आउँछ, घाँस पनि काट्न आउँछ, त्यो गाईको मल हुन्छ अथवा भैँसीको मल हुन्छ नि, त्यो चाहिँ सोर्न आउँछ कि आउँदैन पनि भन्छन् क्या।
आउँछ नि यार, सानोमा त सोरेको मान्छे हो, मल हामीलाई आउँदैन। गाउँघरमा बस्ने मान्छेले सबै गर्न आउँछ नि काम।
हो,
जब एउटा काठमाडौँ आयो भन्दामा के ए म त केही पनि गर्न सक्दिनँ त्यो भन्न मिलेन नि त नि।
प्रायः धेरैले भन्छन् क्या, गाउँबाट सहरमा छिरिसके पछाडि त्यो गाउँघरको बोली पनि बिर्सिने, कुनै गाउँघरको एउटा शब्द निकाल्यो के हो त्यो म बुझिनँ भन्ने पनि हुन्छन् क्या त्यो।
त्यो त म भन्दैन, मलाई सबै आउँछ। त्यस्तोमा म पर्दिनँ है,
ऋतु बस्नेतमा त्यो चाहिँ एक्टिभिटिज छ कि छैन भनेर क्या।
म त्यसमा पर्दिनँ। म भन्छु नि, मलाई आफ्नै बरु मलाई आफ्नै गाउँको भाषा राम्रो लाग्छ। जब म जस्तै भने म अब गाउँबाट म सहर आएँ, अनि अब सहर आउने बित्तिकै मैले भाषा चेन्ज गरेँ भने फेरि गाउँमा गएर म फेरि त्यस्तै हुन्छ नि। काठमाडौँबाट ए म यस्तो भएको थियो उस्तो भएको थियो भने मैले यस्तो बोलेँ भने मलाई गाउँ मान्छे फिस्काउँछन् के, ए के हो कि नै भन्नु त, के अरे 2-4 दिन के सहर गएको थियो नाटक पारेर बोल्छु भन्छन्, त्यो त मान्छे फिस्काउँछ नि त। त्यही भएर मलाई आफ्नै आफ्नै गाउँको भाषा राम्रो लाग्छ। मलाई त्यही, म त आफ्नै गाउँको भाषा बोल्छु। म काठमाडौँ आएँ भने म त्यसो नक्कल पारेर मलाई बोल्न आउँदैन, नाटक चटक गर्न आउँदैन, जे हो त्यही हो म त बोल्ने।
ओके, उसो भए हाम्रो सुदूरपश्चिममा यतातिर यो ढाडलाई चाहिँ ढाडै भन्छ, हाम्रोतिर चाहिँ के भन्छ उता सुदूरपश्चिम?
हजुर, हाम्रो ढार भन्छन्, ए पछाडि ढारलाई ढार भन्छन्,
यसलाई चाहिँ कम्मरलाई।
कसलाई कम्मरलाई कम्मरै भन्छ हाम्रो चाहिँ। अनि
अनि सन्चै छौ कि छैन भन्नुलाई के भन्छ?
यसो हुन्छ नि त, कोही हाम्रो एउटा त्यहाँ खारलोको भाषा होइन, यस्तो भयाखा उस्तो भयाखा भन्छन् होइन, गर्दा उसो गर्दा भन्छन्, तर म त्यसो हाम्रो चाहिँ त्यस्तो हुँदैन।
क्या गर्दह, कह गर्दछ, खाना खायो कि नै,
म जे हाउ खाना खायो हाउ भन्छन्, तर हाम्रो त्यस्तो छैन कि त्यो अलि हाम्रो यही हो।
तिम्रोतिर चाहिँ कस्तो बोलिन्छ ठ्याक्कै?
म जे बोल्छु त्यही भाषा मेरो चाहिँ। हाम्रो गाउँघरतिर चाहिँ त्यस्तो अब नाटक चटक पारेर बोल्दैनन् कि। अब कोही अब सेङ ठकुरी आइसक्यो गइसक्यो भन्छन् होइन, म चाहिँ त्यस्तो बोल्दिनँ। मेरो भाषा जे हो त्यही हो।
अहिले तपाईँ जुन भाषा बोलिरहनु भएको छ त्यही भाषा बोलिन्छ घरमा?
म त्यही भाषा बोल्छु घरमा चाहिँ।
अनि घरमा बस्नुभयो त्यतिको समय, अनि आमा बुबा अथवा दाजु बहिनी सबैसँग चाहिँ कतिको घोलमिल हुनुभयो घरमा चाहिँ?
हुन्थ्यो घरमा
कहिले यो सामाजिक सञ्जालमा ऋतु बस्नेत भनेर धेरै कुराहरू आइसके पछाडि
यस्तो हुन्थ्यो। अब यस्तो हुन्छ नि त, अब मैले होइन काम गर्नु छोडेको 5-6 वर्ष भयो होला नि, तर अहिले काम छोडिसकेपछि अहिले काम गर्न मान्छेलाई अलिक गाह्रो हुन्छ नि त, काम छोडेको गर्न गाह्रो हुन्छ। अब केही घाँस काट्न गयो भने, केही गहुँ काट्यो भने अहिले हात खुट्टा दुख्ने त्यस्तो हुन्छ नि त। त्यही भएर अब मेरो मम्मीले चाहिँ अब हुन्छ नि त, म खाना बनाउँथेँ, घर सफा गर्थेँ, अनि मेरो मम्मीहरू गहुँ काट्नुहुन्थ्यो।
यो सामाजिक सञ्जालमा यत्रोको नाम आइसके पछाडि धेरै कुराहरू जोडिएर घरमा पनि हेर्नुभयो होला भिडियोहरू, गाली गर्नु भएन तपाईँले यो विवादमा परिसके पछाडि?
हजुर, हेर्नुहुन्छ। अब पहिला चाहिँ यस्तो हुन्छ नि त, अब कसको आमाले आफ्नो छोराछोरी बिग्रेको हेर्न चाहँदैन नि त होइन। त्यति बेला अब अन्जानमा भयो, त्यति बेला गाली गर्नुभएको थियो नि त। अहिले चाहिँ अब भन्नुहुन्छ जे भयो भयो, अब चाहिँ त्यस्तो नगर्नु, राम्रो काम गर्नु, अगाडि बढ्नु भनेर चाहिँ सम्झाउनुहुन्छ, मम्मी बाबुले सिकाउनुहुन्छ, त्यही हो। अनि
अनि घरमा यत्रो भइसके पछाडि अब छोरी अब त यसरी बिग्रिएछ, अब चाहिँ एउटा ज्वाइँ खोजेर बरु बिहे गर राम्रो तरिकाले भनेर भनेन
त्यही त
भन्नुभएको थियो
अब त्यस्तो चाहिँ अब हुँदैन अहिले चाहिँ।
होइन? घरमा चाहिँ सल्लाह दिनुभयो कि भएन आमा बुबाले,
अब सल्लाह भन्दा पनि अब यस्तै त हो नि, अब सल्लाह अब
यसरी एक्लो जिन्दगी काट्नुहुन्न, धेरै अब छाडा भएर हिँड्नुहुन्न?
बरु एउटा राम्रो केटा मान्छेको।
त्यसो होइन, अब अहिले चाहिँ त्यसो भन्दा पनि यसो भन्नुहुन्छ, धेरै छाडेर हिँड्नु हुँदैन, एउटा छोरी मान्छे भइसकेपछि होइन, छोरी मान्छेको ठाउँमा बस्नुपर्छ, इज्जत फाल्नु हुँदैन अनि भनेर चाहिँ भन्नुहुन्छ। त्यही
ओके, तपाईँले भन्दै गर्दाखेरि नि अब अरू साथीहरूले पनि के भने कि भनेन घरतिर?
मलाई भन्ने मान्छे त अब त्यस्तो छ, अब खै मेरो अगाडि त भनेनन् होइन, अब पछाडि कुरा काटे मात्रै त्यो त भगवान् जाने, मलाई थाहा भएन। अब मेरो अगाडि त्यस्तो अब यस्तो उस्तो भनेर चाहिँ कसैले नै भन्दैन कि अब खै पछाडि कुरा काटे मात्रै हो, नत्र भनेको छैनन् अरूले चाहिँ।
अहिले काठमाडौँमा कति भयो यहाँ आएको चाहिँ? अहिले चाहिँ यो विवाद पछाडि चाहिँ
म वैशाखको 5 गते आएको, वैशाख जेठ
असाढै लागिसक्यो अहिले।
असार लागिसक्यो, सँगसँगै 3 महिना लागिसक्यो भनौँ न।
अनि यो 3 महिनाको बिचमा चाहिँ के के गर्नुभयो अहिले चाहिँ?
मैले चाहिँ के गर्नु, 2-4 वटा म्युजिक भिडियो गरेँ, अनि त्यसपछि अलिअलि सिरियलहरू गरेँ। त्यही
ऋतु बस्नेत अहिले पहिलाको भन्दा अहिले पछिल्लो समयको लुक्स पनि धेरै चेन्ज भएको हो र?
धेरै चेन्ज भएको, मान्छे पनि चेन्ज हुन्छ, अब मान्छे चेन्ज भएपछि लुक्स चेन्ज भइहाल्छ नि,
मान्छे पनि चेन्ज, लुक्स पनि चेन्ज।
चेन्ज सब चेन्ज, कपाल पनि चेन्ज, सब चेन्ज अब चाहिँ।
यो कपाल चाहिँ के गर्नुभएको तपाईँले? स्ट्रेट पार्नु भएको कि के हो?
होइन, मैले चाहिँ पहिला कपाल मलाई यसो मलाई पहिला कर्ली कस्तो कर्ली बनाउनु मलाई धेरै उ थियो कि, कर्ली कपाल मन थियो, कर्ली पनि बनाएँ मैले है।
कर्ली।
कर्ली बनाइसकेपछि अनि 3 दिनमा अनि नुहाएको, अनि पछि कर्ली नै कस्तो कस्तो बस्ने जस्तो लाग्यो फेरि, अनि पछि चित्त बुझेन, फेरि गएँ, अनि पछि क्यारेटिन गरेँ, अनि गर्छु क्यारेटिन नगर्दै पहिले कपाल काटिदिनु भयो कि मेरो कपाल त पछाडि त पुरै बिगारिदिनु भएको छ त्यो दाइले काटेर, अनि पछि फेरि क्या उ गरेको
कति खर्च चाहिँ कति लाग्यो
सँगदिन लाग्यो नि 10-12 हजार लाग्यो।
एउटा कपाल बनाउन? 10-12 हजार। बरु 10-12 हजारको अरू केही गरेको भए हुन्थ्यो नि भन्ने नि होला नि त होइन?
कति 11,000 लाग्यो, 11,000
यति सोकिङ हुनुहुन्छ तपाईँ कपालको लागि अथवा ड्रेसअप भनौँ न,
हो नि त।
त्यति रुचि?
यस्तो हुन्छ कि अब जस्तो यस्तो हुन्छ मलाई अब कपाल मैले पहिला त क्यारेटिन गराएको थिएँ पहिले पनि, अनि पछि मैले धेरै अब सुटिङमा हिँड्ने, फेरि कर्ली बनाउने, अब क्यारेटिन गरेको कपालमा फेरि आइरन लाउनु मिल्दैन क्या, अनि त्यसपछि मेरो कपाल लास्टै बिग्रेको थियो क्या, अनि बिग्रेपछि यत्रो बाक्लो भएर यहाँ माथि यत्रो हुने क्या है, मलाई त्यो चित्तै नबुझ्ने कि कपाल, अनि पछि जे हुन्छ हुन्छ जान्छ, अनि कर्ली बनाउँछु भने मैले बनाएको कर्ली, अनि पछि कर्ली पनि राम्रो खासै त्यो पुरै मसिनो बनाइदिएँ क्या, अनि बनाइसकेपछि मलाई मन परेन, अनि फेरि गएँ, अनि पछि त्यही
यो कालो ड्रेसमा यति राम्रो कपाल बनाउनलाई चाहिँ त्यस्तो जोस जाँगर चाहिँ कहाँबाट लाग्यो भन्ने पनि हुन्छ क्या कतिपयलाई।
जोस जाँगर त आफै लाग्छ नि त, कहाँबाट पैसा भयो भने त जे पनि गर्न सकिन्छ नि त, पैसा भएन पैसाले गर्छ।
जे छ पैसाले गर्छ है।
अहिले पैसा नभएको मेरो यस्तो यस्तो हुन्थ्यो, हुँदैन थियो नि त, पैसा भएर त मैले गरेँ नि त।
तपाईँको खाता खोलेको छ कि छैन ब्याङ्कमा?
अब विदेश जाँदाखेरि विदेश जानुभन्दा अगाडि खोल्छु, यहाँ चाहिँ खोलेको छैन, अहिले चाहिँ मैले खोलेको छैन।
अहिले चाहिँ खोल्नु भएको छैन अहिलेसम्म? इसिवा सिसिवा केही चलाउनुहुन्छ त्यस्तो?
इसिया चलाउँछु,
इसिवामा कति लाख जति पैसा छ तपाईँको?
त्यो त ठ्याक्कै भन्न सकिँदैन यति लाग्छ भनेर,
होइन, अन्दाजी भनौँ न कति जति छ रकम चाहिँ क्या?
होला नि त।
बाई the way दुखी बिरामी परियो केही भयो भने त्यसलाई चाहिँ उपचारको लागि त्यो खर्च चाहिँ म्यानेज हुन्छ कि हुँदैन?
हुन्छ, सबै हुन्छ,
त्यसले चाहिँ पुग्छ जे होस्
पुग्छ। तर यत्रो वर्ष भयो काठमाडौँ आएको, मैले घर एक रुपियाँ पनि मागेको छैन फेरि।
आजसम्म।
मागेको छैन।
कसरी काठमाडौँको जिन्दगी बिताइरहनु भएको छ त?
ए अनि सुटिङहरू गऱ्यो, अलिअलि पैसा आउँछ, अनि खायो, रम्बार तिर्यो, त्यही नै।
अनि बसाइ चाहिँ कोसँग छ? कोही साथीहरू मिलेर अथवा एक्लै बस्नु?
एक्लै बस्छु, बानी
एक्लै बस्नु त अलिक गाह्रै छैन होइन?
छैन गाह्रो।
कोठा भाडा पनि महँगो छ काठमाडौँ जस्तो ठाउँ। अनि तपाईँले हातमा लगाएको घडी छ नि, त्यो घडी देखाउनु त।
हजुर। यो घडी चाहिँ होइन, मैले नेपालगञ्ज किनेको घडी चाहिँ यो
कहाँबाट गिफ्ट आएको हो कि कसले बोयफ्रेन्डले किनिदियो कि आफै?
आफै किनेको नि।
आजसम्म कसैले कुनै पुरुष व्यक्ति अथवा युवा व्यक्तिले तपाईँलाई प्रपोज गरेर कुनै सामग्री चाहिँ दिनुभएको छ छैन?
होइन, प्रपोज त गर्नु भएको छैन। मलाई एउटा साथीले मलाई एउटा फुल दिनुभएको थियो, ए गमलाको फुल के यत्रो हुन्छ नि, ठुलो क्या हुन्छ, गमला भन्छ नि, थरथरीको फुलहरू, त्यो फुल दिनुभएको थियो गमलाकोमा।
ए लाली गुराँस टाइपको त होइन? ए त्यो
एउटा सुनिल सिंह ठकुरी भन्ने साथी हुनुहुन्छ एउटा, अनि उहाँसँग मैले एउटा म्युजिक भिडियो गरेको छु नि त, के अरे घन्टा जस्तो भन्ने के, उहाँ चिन्नुहुन्छ होला नि हजुरले, चिन्नुहुन्छ हो, उहाँले नै मलाई दिनुभएको क्या।
अनि कुनै अरू व्यक्तिले प्रेम प्रस्ताव राखेर?
ए राख्ने त कति छन् कति।
धेरै छन्।
मलाई यस्तो वास्ता लाग्दैन क्या। यो आजभोलि केटाहरू यस्तै हुन् क्या है, अहिले माया गर्छु भन्ने फेरि अब हुन्छ नि त अर्को केटीसँग लागिहाल्ने त्यस्तो आउँछ नि।
अर्को केटीसँग लाग्ने
त्यही भएर मलाई कसैको पनि विश्वास लाग्दैन। अब
विश्वास चाहिँ कस्तो कसरी लाग्नुपर्छ?
विश्वास अब यसो हुन्छ नि त, जति अब जस्तै बाइचान्स अब मैले नै अब बिहे गर्न चाहेँ भने होइन, अब यस्तै 35-40 वर्षको केटासँग बिहे गर्नु पर्यो।
ए 35-40 वर्षकोसँग गर्ने?
35 होइन 35 क्या,
35 वर्षभन्दा माथिको केटासँग चाहिँ बरु प्रेम प्रस्ताव राख्दाखेरि
30 32 30 35 यस्तै क्या। हो यस्तैसँग बरु बिहे गऱ्यो भने बरु माया पनि गर्छन् होइन, आफूलाई पनि बुझ्छन् होइन। अहिलेको यो 15-16 वर्ष केटासँग बिहा गरेर काम छैन, जिन्दगी मात्रै बर्बाद हुन्छ।
ए त तपाईँलाई चाहिँ त्यो जोस लागेको चाहिँ अहिलेको टिनेज भन्दा पनि अलिकति उमेरले परिपक्व भइसकेको व्यक्तिसँग चाहिँ
परिपक्व भइसकेको मान्छेसँग व्यक्तिसँग बिहे गर्ने क्या।
बिहे गर्ने।
बिहे गऱ्यो भने बरु राम्रो हुन्छ।
कुनै भनौँ न, अथवा 45 वर्षको पुरुषले चाहिँ प्रेम प्रस्ताव राख्यो, आऊ म तिमीलाई राम्रोसँग होइन पाल्छु, तिमीसँग बिहे गर्छु, पालन पोषण दिन्छु भनेर प्रस्ताव आयो भने चाहिँ के गर्नुहुन्छ?
म त नै 45 वर्षमा नै 30 31 32 यस्तै
अनि त्यो सँगसँगै तिम्रो उमेर पनि त्यहाँ चाहिएला नि त, तिमी चाहिँ कति वर्षको भयो भनेर पनि सोध्ला।
सोधे म भनिहाल्छु मैले यति यति वर्ष भयो भनेर।
अहिले चाहिँ ठ्याक्कै ऋतु बस्नेत चाहिँ कति वर्ष हुनुभयो?
म 22 अब 23 वर्ष हुन्छ।
22 वर्षको युवतीले 35 वर्षको युवासँग विवाह भनेपछि त यहाँ अचम्म भयो नि होइन?
30 क्या अचम्म के हुन्छ र त्यो अब सबभन्दा आफ्नो मन मिल्यो भने त जसो 45 45 50 60सँग बिहे भइहाल्छ नि यार।
होइन, अब त्यस्तै उस्तै पुरुष हो भने त त्यो उमेरमा त अलि हट्टाकट्टै हुन्छ, अब ज्यान पनि अलि मोटै हुन्छ, दह्रो खरै हुन्छ,
के भयो त अनि हट्टाखट्टा मोटो भयो भने झन् राम्रो हुन्छ नि झन्।
अनि आफू चाहिँ लिखुरे।
म पनि मोटाइहाल्छु नि।
ओके, अहिले पछिल्लो समय धेरै दर्शकहरूले के भन्छन् तपाईँलाई?
मलाई के भन्छन् केही भन्दैन,
सोसल मिडियामा बोलिसके पछाडि कहिलेकाहीँ हुन्छ नि सामाजिक सञ्जालमा।
त्यो त गाली गएर आउँछ। अब के भन्छन्, अब के भन्नु, यसको नाटक हेर न, यसको नाटक भन्छन् होइन। अब जस्तै अब मैले यो अब यस्तो कपालमा इन्टरभ्यू दियो भने नयाँ लुक्स भनेर क्या भनेर कमेन्ट गरेका हुन्छन्। अरू के भनौँ, यस्तै हो।
उसो भए अब हामीले 20-22 वर्षको एउटा युवती ऋतु बस्नेतसँग 30 देखि 35 वर्षको युवाले छिट्टै नै विवाह गरेको देख्नेछौँ होइन?
देख्न पाऊँ
देख्नेछौँ होइन? उसो भए
अहिले चाहिँ नै पछि बिस्तारै।
बिस्तारै चाहिँ भनौँ न, एउटा 20-22 वर्ष र 30-35 वर्षको युवाबाट जन्मिएका झन् केटाकेटी त कति हट्टाकट्टा होला नि त, आफै सोच्नु त।
त्यो त हट्टाखट्टा त भइहाल्छ नि।
त्यस पछाडिको सोच चाहिँ के छ? अब त्यस्तै होला नि, छोराछोरी अथवा पाइसके पछाडि म यो बनाउँछु, यो बनाउनुपर्छ भन्ने केही सोचाइ छ?
त्यो त अब पछि बिहे गरिसकेपछि सोच्छौँ नि त होइन, अहिले किन सोच्नु पर्यो र।
बिहे गर्नु कहिले कहिले, भोटो सिलाउनु अहिले भने जस्तो कि।
अहिले भने जस्तो चाहिँ नगरौँ, अब चाहिँ बिहे जहिले हुन्छ त्यसले सोचौँला।
ओके, अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ अब दर्शकहरूलाई म के भन्न चाहन्छु भनेपछि होइन, अब के भन्न चाहन्छु भनेपछि अब गफ दिए जस्तो लाग्ला होइन, तर त्यस्तो अब नेगेटिभहरू त्यस्तो कमेन्टहरू चाहिँ नगरिदिनु होला। अब जे जस्तो जे हुन्छ त्यस्तो हुन्छ नि, सल्लाह सुझाव जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव दिनु होला होइन। त्यस्तो अब नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। तपाईँहरूकै मायाले गर्दा होइन, साथ सपोर्टले गर्दा चाहिँ हामीले चाहिँ अगाडि बढ्ने हो, हौसला दिनु होला, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ? हस्,
र म छिटै को को हुनुहुन्छ बाहिर देशमा होइन, म दुबई आउँदैछु, अनि त्यस दुबईमा भेट्ने हो, चिलपारामा भेट्ने हो, रमाइलो गर्ने हो होइन।
दुबईमा भेट्ने हो, चिलपारामा रमाइलो गर्ने हो, त्यस पछाडि नेपाल फर्किने हो होइन?
त्यसपछि चाहिँ नेपाल फर्किने हो। वेट गरेर बस्नु होला, म दुबई आउँदैछु केही दिनमा भन्न चाहन्छु।
हस्, तपाईँको
दुबईको साथीहरूलाई बाई के भन्छन् रे, सम्झिरहेको छु मैले चाहिँ, मिस गरिरहेको छु।
मिस चाहिँ गर्नुभएको छ, उसो भए छिट्टै भेट हुनेछ, पर्खाइमा चाहिँ बस्नु होला होइन?
पर्खाइमा चाहिँ बस्नु होला।
कतै कतिले के पनि शङ्का गर्लान् फेरि दुबईमा किन जानलाई, कतै त्यहाँ प्रेम प्रस्ताव गरेको व्यक्ति त्यहीँ छ कि भन्ने पनि हुनसक्छ है, त्यो हिसाबले त होइन नि।
त्यहीँ छ, त्यहीँ छ, त्यही भएर जान लाग्यो। उतै बोलाएको छ नि त मलाई आइज भनेर जान लाग्यो।
अब जे होस् दुबईमै
दुबईमै एउटा बिहे गरेर अनि ठुलो घोर्ले छोरो लिएर आउँछु यहाँ काठमाडौँ नेपालमा।
घोर्ले छोरोको त्यहाँ चाहिँ घोर्ले छोरो जन्माउने, नेपालमा आएर चाहिँ न्वारन गर्ने हो।
यसो हुन्छ नि त अब जस्तै अब बाइचान्स होइन, एउटा उदाहरणको लागि कुरा गरौँ होइन, विदेश गयो भने एउटा हुन्छ नि त, एउटा जे होस् अब एउटा जस्तो केटा भए पनि आफूलाई मनपर्ने केटासँग बिहे गर्यो, एउटा गोरी छोरो जन्मायो, अनि यहाँ नारायण गर्यो, यहाँ नाम राख्यो, अनि त्यसपछि फेरि
फेरि जाने।
फेरि जाने।
लास्ट यस्तै रमाइलो कुरा गर्दै गरौँ न। तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद र तपाईँको दुबईको यात्रा चाहिँ सफल रहोस्।
Thank you so much.